खण्ड 4 क। नारीको पूर्ववयस्क अवस्था। मानव सभ्यताले आफ्नो विकासक्रममा पाइला चाल्नुभन्दा पहिले अथवा जुन बेला भाषा नै थिएन त्यसबेला सबै कुरा इसारा, सङ्केत वा साङ्केतिक चिन्ह तथा चित्रहरूबाटै भाषाको काम पूरा हुन्थ्यो। त्यसबेला मनुष्य प्राय अर्ध पशुकै रूपमा हुन्थ्यो। सभ्यताको विकासभन्दा पहिले नातागोता, आमा बाबु, इष्टमित्र, कुल कुटुम्ब, थर गोत्र, जात जाति, हार नाता जस्ता सामाजिक तथा पारिवारिक आदर्शहरूमा पनि खासै महत्त्व राखिँदैनथ्यो। यी सबै कुरा भाषाका साथै सभ्यता विकासका क्रममा क्रमशः विकास हुँदै आएका हुन्। जुन जुन कुराले परम्पराको रूप लिँदै गए क्रमशः तिनलाई परिष्कृत पनि गर्दै लगियो। यस अवस्थासम्म मानिस ढुङ्गे युग, हिम युग हुँदै कृषि युगसम्म आइपुगेको थियो। त्यस बेलासम्म मानिसले फिरन्ते जीवन त्यागेर गृहस्थ अथवा घरबास, खेती, पशुपालन जस्ता सभ्यताको विकास गरिसकेको थियो। जति जति मानिसको सङ्ख्या बढ्दै गयो त्यति त्यति मानिसका आवश्यकताहरू पनि थपिँदै गए, साथै अभावहरू पनि थपिँदै गए। यस क्रमको सभ्यताको विकासमा मानिसले धेरै लामो समय खर्चनु पर्यो। ढुङ्गे युगको झन्डै 1 लाख वर्षपछि मात्र मानिस यस युगमा प्रवेश गरेको हो। आफ्नो चेतनशीलता र बौद्धिकताले गर्दा अरू सबै प्राणीहरूलाई पाखा लगाएर मानिस अगाडि बढेको हो। यस अवस्थामा आइपुगुन्जेलसम्म पहिलेका युगका कतिपय जीवजन्तु, वनस्पतिका रूप, रङ, आकार, प्रकार आदिमा धेरै परिवर्तन आइसकेको थियो, अर्थात् अहिलेकै सदृश अवस्था थिएन। युगौँपछि अहिलेको जस्तो पनि हुने छैन। मानिस पनि त्यस्तै परिवर्तनकै क्रममा यहाँसम्म आइपुगेको हो। मानिस अझै पनि अपूर्ण प्राणी नै मानिन्छ। गर्भाधान होस् कि जन्म होस्, नारी र पुरुषमा कुनै भिन्नता हुँदैन। दुवै आमाको काखलाई आफ्नो अधिकार र आमाको स्तनपानलाई आफ्नो लागि नैसर्गिक उपहार ठान्दछन्। आमासँग जिस्कनु, आमाको जिउमा उफ्रनु, आफ्नो माग पुरा गर्न रिसाउनु, रुनु आदि क्रियाकलाप केटा र केटीमा केही फरक हुँदैन। यो क्रम मानव जीवनको 13 वर्षको उमेरसम्म कायम रहन्छ। त्यस बेलासम्म केटा होस् वा केटी दुवैको स्वभाव, बोली आदिमा खासै भिन्नता पाइन्न। 13 वर्षको उमेर पुगेपछि भने लैङ्गिक रूपमा नै दुवैले आफ्नो भिन्नता पत्ता लगाउन थाल्छन्। त्यसपछि दुवैको स्वरमा केटाको मोटो र केटीको झन सुरिलो हुने गर्दछ। केटाले आफूलाई पुरुष हुँ र केटीले म नारी हुँ भन्ने आभास पाउँछन्। त्यसपछि परम्परागत संस्कारले पनि उनीहरूलाई फरक पार्दै लैजान्छ। समाजमा दुवै एक अर्काबाट क्रमशः टाढिँदै जान्छन्। पुरुषमा अहम भाव र नारीमा लज्जा थपिँदै जान्छ। जति जति उनीहरू टाढिँदै जान्छन् त्यति त्यति तिनीहरूको एक अर्काप्रति आकर्षण पनि बढ्दै जान्छ। फलस्वरूप प्राकृतिक रूपमा नै एउटाको अभाव अर्कालाई खट्कन थाल्छ। त्यसकै परिणामस्वरूप एकले अर्काको पूर्ति गर्छन्। तत्पश्चात जुन नयाँ जीवन सुरु हुन्छ, बन्धनको जीवन सुखद हुन्छ। त्यसपछि पुरुषले स्वतन्त्रकै रूपमा आफूलाई स्थापित गर्छ, किनभने सामाजिक परम्परा नै पुरुष प्रधान छ। सामाजिक संरचना जत्रो हुन्छ, व्यावहारिक पोषण पनि त्यसरी नै हुन्छ। नारी पुरुष जस्तो आफूलाई स्वतन्त्र महसुस गर्न सक्दिन, किनभने सामाजिक संस्कारले नै नारी अर्काको पछि लागेर जानुपर्ने हुन्छ। यो अर्काको पछि लाग्छ, जो अर्काको पछि लाग्छ उसले आफ्नो अधिकार पाउन गाह्रो पर्छ। अधिकार माग्ने हिम्मत नगर्दा नगर्दै ऊ बिल्कुल पराधीन हुन्छ। घरमा अधिकार सम्पन्न देखे पनि, घरकी मालिकनीकै रूपमा देखे पनि वास्तवमा ऊ अधिकारविहीन नै हुन्छ। झन् त्यसमा पनि नारी घरभित्रको मात्र अधिकारी भएकाले ऊ आफ्नो हक खोज्न पनि सक्दिन। आर्थिक दृष्टिले परिवारमा नारीको भन्दा पुरुषकै भूमिका महत्त्वपूर्ण हुने भएकाले पनि नारी आफ्नो खुट्टामा उभिएर उच्च हैसियतका साथ जिउनुको सट्टा अरूको इच्छाअनुसार बाँच्न बाध्य भएकी हुन्छ। उमेर बढ्दै किशोर अवस्थामा पुगेपछि आमा बाबुको व्यवहार केटा र केटीबीच केही फरक हुन थाल्छ। आमा वा बाबुको छोरामाथि गर्वको भाव उत्पन्न हुन थाल्छ भने छोरीप्रति चाहिँ मायाको। यसको खास कारण केही समयपछि आफूबाट टाढा हुने, कहिलेकाहीँ पाहुनाका रूपमा भेटघाट हुने भएकाले नै होला छोरीलाई आमा बाबु बढी माया गर्छन्। छोरीको बिहे गरी पठाउँदा आमा बाबु दाको छोडेर रुन्छन्। त्यसको ठिक विपरीत छोराको बिहे हुँदा कुनै पनि आमा बाबु रुनुको साटो हाँस्ने, खुसी मनाउने, रमाउने, नाच्ने, गाउने जस्ता क्रियाकलाप गर्छन्, जबकि छोराको बिहे गरेर पनि आमा बाबुले आफूबाट टाढै बनाएका छन्। फरक कति छ भने छोरीलाई बिहे गरेर ज्वाइँलाई दिएको हुन्छ भने छोराको बिहे गरेर बुहारीलाई दिएको हुन्छ। बिहे गरेपछि चाहे छोरा होस् वा छोरी दुवैको आमा बाबुप्रतिको लगाव तथा व्यवहारमा प्रशस्त फरक देखिन थाल्छ। पति पत्नीकामा अपनत्व तथा आमा बाबुप्रति परायित्वको आभास देखिन थाल्छ। प्राकृतिक रूपले नै नारी र पुरुषको शारीरिक बनोटमा ठूलो भिन्नता पाइन्छ। नारीका सम्पूर्ण अङ्गहरूमा कोमल अवयवहरू हुन्छन् भने पुरुषमा कठोर। लुगा, श्रृङ्गार, व्यवहार, स्वभाव, कपाल, गहना आदि हरेक कुराले नारी र पुरुषमा भिन्नता स्पष्ट देखिन थाल्छ। किशोर अवस्था पार गरेपछि नारी पुरुषको ईर्ष्या गर्न थाल्छ। विश्व प्रसिद्ध यौनवादी मनोवैज्ञानिक डाक्टर सिगमन्ड फ्राइड तथा अर्का प्रसिद्ध मनोवैज्ञानिक एडलरका अनुसार यसरी नारीले पुरुषप्रति ईर्ष्या भाव राख्नुको खास कारण नै पुरुषमा हुने लिङ्ग आफूमा नहुनु हो। जति जति उमेर छिप्पिँदै जान्छ नारी र पुरुषमा जैविक चाहनाहरू झाँगिँदै जान्छन्। तब तब यौनाङ्गहरूको महत्त्वको आभास र त्यसप्रतिको आकर्षण र रुचि पनि बढ्दै जान्छ।
यौन क्रीडामा आफ्नो सक्रियता नभएर पुरुषको मात्र हुनुले उसमा झन् ईर्ष्या र हीनता बोध हुन जान्छ। आफ्नो क्रियाशील जननेन्द्रियकै कारण पनि पुरुष आफूलाई स्त्रीभन्दा बढी शक्तिशाली ठान्छ। त्यसैले दिनेलाई भन्दा लिनेलाई बढी महत्त्व हुन्छ भने झैँ नारीहरू नै सुसुप्त रूपमा पुरुषप्रति बढी लालायित हुने गर्छन्, किनभने उनीहरूलाई प्रष्ट थाहा छ कि उनीहरूभित्रको यौनगत चाहना पुरुषको सक्रियता बिना कसै गरी पनि पुरा हुन सक्दैन। त्यसैले यौन पुरुषका लागि एउटा सामान्य खेल हुन्छ भने नारीका लागि अन्तर्निहित चाहना। त्यसमा पनि गुप्ताङ्ग भएकाले पुरुष जननेन्द्रियसँग उसको परिचय त्यस बेलादेखि हुन्छ जुन बेलादेखि ऊ केही बुझ्ने भएकी हुन्छ। यस कौतुकतालाई साकार रूप दिन पनि पुरुषको सान्निध्यमा आउनु कति लालायित हुन्छ, तर सामाजिक संरचना, मूल्य, मान्यता आदिले गर्दा खुलेर आफ्नो आन्तरिक चाहना व्यक्त गर्न चाहिँ सक्दिन। त्यसैले ऊ आँखाको हेराइ, शरीरको मस्काई, हावभाव, कटाक्ष आदिले त्यसलाई प्रकट गर्ने प्रयत्न गरिरहन्छ। वयस्क अवस्थामा पुगेपछि काल्पनिक तर आकर्षणका रूपमा रहेको पुरुष जननेन्द्रियको सान्निध्य प्राप्तिको चाहना पनि बढ्दै जान्छ। उनीहरू पुरुषको सम्पर्कमा पुग्ने अनेक उपाय गर्न थाल्छन्। मौखिक रूपले निमन्त्रणा गर्न भने उनीहरूलाई अत्यन्त सङ्कोच लाग्छ। त्यसैले अनेक किसिमका श्रृङ्गार, पोसाक, हिँडाइ, हँसाइ, हेराइले नै पुरुषलाई यौन निमन्त्रणा गरिरहेका हुन्छन्। आमा बाबुहरू आफ्ना छोराछोरीलाई आफ्नै किसिमले हुर्काउन चाहन्छन्। उनीहरू छोरालाई छोराकै रूपमा र छोरीलाई छोरीकै रूपमा हुर्काउन चाहन्छन्। छोरीको स्वभाव छोरामा र छोराको छोरीमा नजाओस् भन्नेतिरै बढी प्रयत्नशील देखिन्छन्। त्यसैले शिशु अवस्थादेखि नै यसतर्फ बढी सक्रिय रहन्छन्। शिशु अवस्थामा खेलौना पनि केटीहरूलाई केटी पुतलीहरूले नै खेल्न दिइन्छ। अलि ठुला भएपछि भाँडाकुँडा पकाउने, सजाउने जस्ता खेलौनाहरू दिने गरिन्छ भने केटाहरूलाई चाहिँ केटा पुतली, बन्दुक, मोटरगाडी, रेलगाडी जस्ता खेलौनाहरू दिइन्छ। यसबाट शिशुहरूको स्वभाव केटाकेटीदेखि नै फरक हुन थाल्छ। केटा बाबु जस्तो र केटी आमा जस्तो बन्ने प्रयासतिर लाग्छन्। बचपनका क्रियाकलापदेखि नै केटाहरूलाई शक्ति सम्पन्न तथा केटीहरूलाई कमजोर पारेर हुर्काइन्छ। परिणाम त पछिसम्म पनि यो भावना कायमै रहन्छ। पुरुष आफूलाई शक्तिशाली ठान्छ भने नारी आफूलाई अबला। यसै अबला र सबल भावनाको परिणाम नै आज नारी र पुरुष बीचको भेदभाव हो। यस भावनाले शारीरिक मात्र नभएर मानसिक रूपमा नै फरक बनाइदिएको छ। केटीहरूको मनस्थितिमा केटाभन्दा कमजोर छु भन्ने पर्न जान्छ अनि सुरु हुन्छ पितृसत्तात्मक समाजको वास्तविक स्वरूप। केटीहरूलाई केटाको दाँजोमा लाग्ने प्रयत्न नगर्न सतर्क पारिन्छ। त्यसैले नारीलाई पुरुषको दाँजोमा झन्झन कमजोर पार्दै लगिन्छ। त्यसकै उदाहरणस्वरूप हाम्रा सम्पूर्ण धार्मिक ग्रन्थ तथा इतिहासमा नारीहरूको वर्णन पुरुषको दाँजोमा अत्यन्त न्यून रहेको पाइन्छ। नाटक, चलचित्र आदिमा पनि नायक र नायिकामा जति नायकको भूमिका सबल एवं साहसपूर्ण हुन्छ त्यति नायिकाको हुँदैन। नायिकाहरूलाई प्रमुख महिला पात्रको रूपमा व्यवस्था गरिए पनि सधैँ शङ्काको घेराभित्रै राखेको र नायकमाथि नै बढी आश्रित बनाइएको हुन्छ। चलचित्रहरूले वा धारावाहिक दूरदर्शन श्रृङ्खलाहरूले सामाजिक परिवर्तन, विसङ्गति तथा विकृतिप्रतिको विद्रोह आदि सबैमा नायिकाको भूमिका नायकको सहयोगीका रूपमा मात्र देखाएको हुन्छ। आमाहरू पनि आफ्ना छोरीहरूलाई आफ्नै निरन्तरता मात्र सम्झने गर्छन्। छोरीहरू पनि आफू जस्तै बन्ने हुन् भन्ने भाव पनि उनीहरूमा रहन्छ। त्यसैले आफ्ना छोरीहरूले पनि आफूले भन्दा भिन्न किसिमको क्रियाकलाप प्राय नसिकुन्, आफ्नै स्वभाव बानी व्यवहारका नै होउन् भन्ने चाहन्छन्। यो पनि नारीहरूको कमजोर मानसिक विकासक्रमको एउटा महत्त्वपूर्ण कारण हो।